माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप प्रतिक्रियावादी शक्तिहरू माओवादी आन्दोलनलाई क्षत विक्षत पार्न लागि परिरहेका छन्। एमालेप्रतिको जनलहर देखेर पूर्व राजावादीहरूले अनेक आरोप र षड्यन्त्र गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बिजुक्से विप्लवदेखि भयभरका साना दलहरूलाई तालमेलमा तान्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अर्थमन्त्री जनार्दन शर्माले संरक्षण गरेका शाहको शङ्कास्पद कनेक्सन रहेको खुलासा। कैलालीको मोहल्ला गाउँपालिकाका अध्यक्षसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। प्रचण्डलाई पार्टीका प्रदेश इन्चार्जहरूको रिपोर्टिङ। काङ्ग्रेसको दम्ब र एकीकृत समाजवादीको मागमा हामी सहमति छैनौँ। महानगर र उपमहानगरका उम्मेद्वारबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाए बैठक। एक अर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने मन्त्री रामकुमारी झाँक्रीको भनाई। पाँच दलीय गठबन्धनलाई पानी मुनि गए पनि छोड्दैनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले भने एमाले देखेर नेताहरू डराए। जिल्ला जिल्लाबाट भत्किन थाल्यो पाँच दलीय सत्तारूढ दल गठबन्धन। समाजवादीसँगै चुनावी तालमेल असहज भयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। तालमेलको खाका बनाउन चितवनमा गठबन्धनको नयाँ कार्यदल बनाइयो। सङ्खुवा सभामा गठबन्धनमा खटपट, बैठकबाट बाहिरियो माओवादी केन्द्र। परिवर्तन उल्टाउन खोज्नेहरू विरुद्ध सशक्त लाग्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र गठबन्धनको विरोधमा उदयपुरमा काङ्ग्रेस कार्यकर्ताले बुझाए ज्ञापनपत्र, गरे भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आफ्नो पार्टीले जित्ने पालिका गठबन्धनका नाममा छोड्न नहुने भन्दै उदयपुरका काङ्ग्रेस कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गर्दै पार्टी सभापति हिमाल कार्कीलाई ज्ञापन पत्र बुझाएका छन्। 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेबाट चुनाव लडेका बलदेव चौधरीसँग 73 मतले मात्रै पराजित भएको र अहिले एमाले फुटेको अवस्थामा काङ्ग्रेसको जित सुनिश्चित भएको भन्दै गठबन्धन गर्न कार्यकर्ताहरूलाई नेतृत्वलाई दबाब दिएका हुन्। मेयरमा जितेका चौधरी अहिले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी यसमा छन्। गठबन्धनका नाममा त्रियुगा नगरपालिकाको मेयर पद नेकपा यसलाई छोड्न लागि विरोधमा चौधरीसँग त्यति बेला पराजित भएका काङ्ग्रेस नेता बसन्त बस्नेत, पूर्व पार्टी सभापति विदुर बस्नेतका नेता कार्यकर्ताले कार्कीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 सांसदीय दलका उपनेता समेत रहेका उदयपुर काङ्ग्रेसका सभापति कार्कीले भने केन्द्रीय निर्णय अनुसार नै गठबन्धन हुन लागेकोले सबैले त्यसलाई मान्नुपर्ने बताएका छन्। संस्थापन पक्ष निकट रहेका उदयपुर काङ्ग्रेसका सभापति कार्कीले पार्टीको निर्णयमा नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापाले समेत सहमति जनाएको भन्दै गठबन्धनको निर्णय अनुसार नै अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टीको झण्डासहित पार्टी कार्यालय पुगेका नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले भने रुख चिन्हमै मतदान गर्न पाउनुपर्ने माग गरेका छन्। गठबन्धन प्रक्रिया प्रति असन्तुष्ट रहेको संस्थापन इतर काङ्ग्रेसका कार्यकर्ताले नगरका वडा सभापतिहरू लगायत 375 जनाको हस्ताक्षर समेत सङ्कलन गरी सभापति कार्कीलाई बुझाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीका प्रदेश इन्चार्जहरूले रिपोर्टिङ गर्दै काङ्ग्रेसको दम्ब र एकीकृत समाजवादीका माग तालमेलमा व्यावहारिक कठिनाई भएको बताएका छन्। माओवादी केन्द्रका प्रदेश इन्चार्जहरूले स्थानीय तह निर्वाचनमा देशैभरि तालमेल गरेर जाने सांसदीय पाँच दलीय गठबन्धनको निर्णयका बावजुद पनि कैयौँ व्यावहारिक कठिनाई भएको ब्रिफिङ गरेका छन्। शुक्रबार बिहान खुमलटारमा बसेको पार्टी केन्द्रीय सदस्य तथा उपलब्ध पूर्व स्थायी समिति सदस्य तथा प्रदेश इन्चार्जहरूको विस्तारित बैठकमा स्थानीय तहमा तालमेलको कठिनाई देखिएको बताएका छन्। एक नेताका अनुसार एक्लै जितिन्छ भन्ने काङ्ग्रेसको दम्भ र एकीकृत समाजवादीले शक्तिभन्दा धेरै सिट खोज्दा निर्णय कार्यान्वयनमा केही समस्या देखिएका हुन्। पाँच दलीय गठबन्धन बीच चुनावी तालमेलको निर्णयले उत्साह ल्याएको छ उनले बताएका छन्। माहौल गठबन्धनको पक्षमा बन्दै गएको छ, तर स्थानीय तहमा तालमेलका लागि कैयौं व्यावहारिक कठिनाईहरू छन्, माओवादीका एक पूर्व स्थायी समिति सदस्यले बताएका छन्। गठबन्धनबीच सिट बाँडफाँड निर्णय टुङ्ग्याउने मिति नजिकै गर्दा माओवादी नेताहरूले व्यावहारिक कठिनाई रहेको बताएका हुन्। सत्ता गठबन्धनको मंगलबार बसेको बैठकले नगरपालिकाको प्रमुख, उपप्रमुख र गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको तालमेल सम्बन्धी सिट बाँडफाँडको आवश्यक निर्णय गरी 3 वैशाखभित्र जिल्ला संयन्त्रले प्रदेश संयन्त्रलाई सिफारिस गर्ने र प्रदेश संयन्त्रले निर्णय गरी 5 वैशाखभित्र केन्द्रमा पठाउने निर्देशन दिएको हो। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वारका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने भएको हो। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आज दिउँसो 2 बजे केन्द्रीय सम्पादन समितिको बैठक बोलाइएको छ। आजको बैठकमा कार्य सम्पादन समितिका सदस्यलाई अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको मुख्य सचिव कृष्ण पौडेलले बताएका छन्। काङ्ग्रेसले स्थानीय निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरमा दावेदारका बारे केन्द्रबाट टुङ्गो लगाउने भएको छ। त्यसका लागि आजको कार्य सम्पादन समितिको बैठकमा छलफल हुने मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई पानीमुनि गए पनि नछोड्ने चेतावनी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई पानीमुनि गए पनि नछोड्ने बताउनु भएको छ। लमजुङको बेसी सहरमा आयोजित नेकपा एमालेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले वैशाख 30 मा हुने स्थानीय तह चुनावमा पाँच दलीय गठबन्धनलाई परास्त गरेर छाड्ने दावी गरेका हुन्। आफूले भारतसँग आँखा जुधाएर सीमा र अन्य विषयमा कुरा उठाए पनि वर्तमान प्रधानमन्त्रीले चुइक्क समेत गर्न नसकेको भन्दै भारत र चीनसँग बाटो खोल्न, गुमेको भूमि फिर्ता गर्न एमाले नेतृत्वको सरकार आउनुपर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। कार्यकर्ता भेलामा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले नफुटेको तर चोइटेर गएको उल्लेख गरेका छन्। केही व्यक्ति पार्टीबाट बाहिरिँदा शरीरको काँडा निकाले जस्तो भएको भन्दै अब एमाले झनै शक्तिशाली भएर बलियो भएको अध्यक्ष केपी शर्मा ओलीको दावी रहेको छ। नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष कृष्ण प्रसाद अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य मायानाथ अधिकारी, केन्द्रीय सदस्य टुक्रा भद्र हमाल, नेकपा एमाले गण्डकी प्रदेश कमिटी सचिव लगायतका नेताहरूले समेत सम्बोधन गरेका थिए। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीसँग समेत चुनावी तालमेल असहज भएको ब्रिफिङ गरेका छन्। पाँच दलीय गठबन्धनले केन्द्रमा गरेको निर्णय जिल्ला तथा स्थानीय तह कार्यान्वयन गर्न आनाकानी भइरहेका बेला पुष्पकमल दाहाल प्रचण्डले बैठक सबै ठाउँमा गठबन्धन हुने सम्भावना नरहेको बताएपछि यति बेला गठबन्धन धरापमा परेको छ। चुनावी समीक्षाका लागि नेताहरूसँगको बैठकमा दाहालले सबै दलले बलियो गरी दावेदारी प्रस्तुत गरिरहेको ब्रिफिङ गरेका हुन्, जसका कारण तालमेल मिलाउन कठिनाई भइरहेको उनको भनाइरहेको छ। बैठकमा दाहालले एकीकृत समाजवादीसँग चुनावी तालमेल सहज हुने अपेक्षा गरे पनि सामर्थ्यभन्दा बढी खोजेको आरोप लगाएका छन्। दाहालको भनाई उद्धृत गर्दै एक नेताले भने, सबै दलसँग चुनावी गठबन्धन गाह्रो छ, माधव नेपालसँग अलि सजिलो होला कि भनेको त उहाँ पनि सजिलो नभएकै रिपोर्ट छ। नेपाली काङ्ग्रेससँग त झन गाह्रो छँदैछ। चुनावमा सबैले आफआफ्नो बलियो दावेदारी प्रस्तुत गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गरेका छन्। दर्शकबिन, यता भने जाजरकोटमा एमालेलाई शून्यमा झार्ने गठबन्धनको लक्ष्य रहेको छ। पूर्व गृह मन्त्री एवं माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतको गृह जिल्ला जाजरकोटमा स्थानीय तहको निर्वाचनलाई लिएर दलहरू आन्तरिक लेखाजोखामा रहेका छन्। सत्ता गठबन्धन संयन्त्रले आसन्न स्थानीय तहको चुनावमा आशा आपसमा तालमेल गरेर जाने निर्णय गरिसकेको छ भने एमाले पनि उम्मेद्वारको टुङ्गो लगाउने काम अगाडि बढाइरहेको छ। विशेष गरी प्रमुख राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा हुँदै आएको छ। यस जिल्लामा दर्शकबिन 2074मा सम्पन्न स्थानीय तहको निर्वाचनमा एमाले पहिलो बनेको थियो। जिल्लाका 7वटा स्थानीय तहमध्ये 3 पालिकाको प्रमुख, उपप्रमुख र 29वटा वडामा एमाले जितेको थियो भने काङ्ग्रेसले 2 पालिकामा प्रमुख, 3मा उपप्रमुख सहित 25वटा तहमा जितेको थियो भने माओवादी केन्द्रले 2 पालिका र 3 उपप्रमुख सहित 23 वडामा जितेको थियो।